नेसनल प्लेयर्सहरूले चाहिँ प्रोटेस्ट नगरिदियो हुन्थ्यो होइन, त्यो राम्रो होइन, त्यो पोजिटिभ मेसेज जाँदैन भनेर भन्नुभयो। तपाईँको क्याप्टनले नै यस्तो भन्नुभएको छ।
रिलेसन भन्ने कुरा पनि कति हुन्छ भन्ने कुरा हो। भोलिको दिनमा अब उहाँले नराम्रो गर्नुभयो भने बोल्ने कि नबोल्ने त?
उहाँले जुन किसिमको सम्बन्ध तपाईँले सोच्नुभयो त्योभन्दा प्रगाढ सम्बन्ध हामी सबैको हुन्छ।
एन्फाको विरुद्धमा बोल्नुभयो भने भोलि टिममा अब जति उहाँको अब प्लेइङ टाइम छ त्यति पनि नरहला भन्ने डर हो कि भन्ने प्रश्न चिन्ह पनि आइरहेछ।
अखिल नेपाल फुटबल सङ्घमा चाहिँ त्यो किसिमको प्रवृत्ति छ नै, यो सत्य लुकाएर कुनै पनि यो लुक्ने कुरा होइन। तर फरक यति हो कि हामी खेलाडी चाहिँ इमान्दार हुने कि नहुने भन्ने कुरा हो।
आफू फिट आफू गेम हुनुजेलसम्म डराउनु पर्दैन।
प्रमाण छ तर करियर पनि सकाउँदैछ कसैले भने तपाईँहरू सामु आउँदा हुन्छ।
जुन किसिमको दबाउने प्रथाहरू छ त्यो विरुद्ध एकजना होइन म हजारौँजनासँग लड्न पनि तयार छु। त्यसमा चाहिँ कुनै पनि विषयमा कम्प्रोमाइज हुँदैन मेरो चाहिँ।
तपाईँहरूले लाइभ ब्रोडकास्ट हुनुपर्छ, अब ट्रान्सपेरेन्सी हुनुपर्छ भनेर माग गर्नुभयो तर एन्फाले मानेन।
संस्थागत कुरा नै भयो भने पनि गोपनीयता राख्नुपर्ने कुनै इस्यु हो जस्तो लाग्दैन मलाई प्रतियोगिता सम्बन्धीका कुराहरूमा होइन, किनभने त्यहाँ बसेर उहाँहरूले भयङ्कर निर्णय गर्नुपर्ने त होइन।
क्लियर हुन्छ कि सबै भिजन, कसको नियत के छ भन्ने कुरा र हाम्रो भिजन के हो, हाम्रो माग के हो भन्ने कुरा नि त्यहाँ प्रष्ट हुन्छ र कसको के गल्ती रहेछ भन्ने कुरा क्लियर हुन्छ नि त। त्यति हो हाम्रो माग चाहिँ लाइभको कारण चाहिँ।
करप्सन छैन भने ट्रान्सपेरेन्सी किन गरिरहेको छैन त एन्फाले?
जवाफदेहिताको जिम्मेवारीलाई निर्वाह गर्न सकिन्न भने यो त हास्यास्पद कुरा पनि भयो र अलिकति निरीह जस्तो पनि देखियो नि त होइन र।
केप भर्डे भन्ने जुन कन्ट्री छ अहिले वर्ल्ड कप क्वालिफाई गरे कि उनीहरूले एउटा प्रपर स्ट्रक्चर बनाएर आज वर्ल्ड कप क्वालिफाई गरिसक्यो कि सर।
गेमहरू त्यत्रो क्यालेन्डरमा त राखेको हो त, तर फलो गर्न सक्यौँ त हामीले।
15 वर्षपछि हामी यो गर्छौँ, त्यसपछि 30औँ वर्षमा, किनभने त्यो उहाँ हाम्रो चाहिँ सोच के छ भने अबको 15 वर्षमा म पदाधिकारी नै हुँदिनँ, मलाई के मतलब।
यहाँ त ठुलो पैसाको चर्चा छ, पैसा नै दिन सकेन भने त नजित्ने रहेछ भन्ने कुरा डर पनि छ के।
होइन नि, फेरि एक एक आफै नै निष्पक्ष रूपमा अगाडि बढौँ भन्नुभयो भने पैसा कहाँ खर्च गर्नु पर्यो त?
भनौँ न यो डिमान्ड मान्नु भएन भने कसरी लिने यसलाई, यो कुरालाई कसरी लिने?
जबसम्म हाम्रा माग पुरा हुँदैनन्, अघि विकेश भाइले भन्नुभयो जस्तो हामी दुईजना मात्र पनि उभिन तयार छौँ, तर यो आन्दोलन चाहिँ रोकिँदैन।
तपाईँलाई कहिले सेपरेटली बोलाएर ल है यो विक्रम किन यसरी आवाज उठाएको यार, यो सेटल डाउन गर्नु पर्यो भनेर भनेको छैन?
अखिल नेपाल फुटबल सङ्घमा काम गर्नुपर्छ, यो किसिमको काम पोस्टरको कुरा चाहिँ गर्नुभएको हो, म क्लियरली भन्छु।
आन्दोलन चर्किँदै गएपछि त भोलि एन्फाको केही मेम्बर्सहरूले पैसाको पनि त लोभ दिन सक्ला। अब जुन आवाज उठिरहेको छ यो पहिला नै उठाउनु पर्छ भन्ने त अहिले फेरि भन्नेले त यसरी पनि एक्सक्युज दिन्छ होइन।
हामी आफै पनि त खेलाडी सङ्घमा आएको 2.5-3 वर्ष भयो, योभन्दा अगाडि हामी थिएनौँ। 18, 19, 20 वर्ष अगाडि चाहिँ स्थापित यो सङ्घमा 2.5-3 वर्षदेखि प्रश्न गर्न लागेका बनाइरहेका छौँ भने अखिल नेपाल फुटबल सङ्घको नि नयाँ कार्य समिति आएको बेलामा आएको पहिलो वर्षमै विरोध गर्दाखेरि त फेरि विरोधको लागि विरोध मात्र त होला नि त।